नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको यस राजनीति र विकासको यस अङ्कमा हामी नेपाली चलचित्र नगरीको विषयमा केन्द्रित रहनेछौँ। नेपालमा आम सञ्चार, मनोरञ्जन र चेतना अभिवृद्धिको एउटा सफल र प्रभावकारी माध्यमका रूपमा परिचित छ नेपाली चलचित्र नगरी र नेपालमा रहेका विभिन्न प्रगाढ रूपमा प्राचीन कालदेखि नै विभिन्न विकृतिहरू रहेका छन्। ती विकृतिहरूलाई विकास गर्दै आज समाजलाई विकसित गर्नका रूपमा पनि नेपाली चलचित्रको योगदानलाई हामीले सम्झिनै पर्ने हुन्छ। पछिल्लो समयमा नेपाली चलचित्रले स्वर्णिम युगदेखि लिएर प्राचीन युगदेखि लिएर विभिन्न चरणहरू पार गर्दै आजको यो वर्तमान अवस्थामा आइपुगेको छ र अझै पनि नेपाली चलचित्रमा यति धेरै विकास भइरहँदा पनि यो उद्योगका रूपमा अझै पनि स्थापित हुन सकेको छैन। यसको पछाडि के के कारणहरू छन्, आज हामी यिनै विषयमा पनि केन्द्रित हुनेछौँ र सँगै अब नेपाली चलचित्रको स्वर्णिम महोत्सव कार्यक्रम आयोजना पनि हुँदैछ। आज हामी यी विषयमा पनि केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा मसँग तीनजना पाहुना हुनुहुन्छ। नेपाली चलचित्र निर्देशक आकाश अधिकारी र नायक भुवन केसी र सँगै कलाकार नेपाल चलचित्र कलाकार महासंघका कोषाध्यक्ष सुनिल कटवाल पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
Thank you very much.
मैले अघि पनि जोडेँ, एउटा नेपालमा आम सञ्चारको एउटा काम होस् वा मनोरञ्जन वा चेतना अभिवृद्धिको काममा होस्, समाजमा विभिन्न विकृतिहरू रहेका थिए, विसङ्गतिहरू थिए, ती सबैलाई उजागर गर्दै एउटा समाजलाई सुसूचित गर्दै सकारात्मक बाटोमा ल्याउनका लागि नेपाली चलचित्रको भूमिका एकदमै अहम छ। र यो वर्तमान अवस्थामा विभिन्न चरणहरू पार गरेर आइरहँदा अहिलेको वर्तमान अवस्था के छ? आकाश सरबाटै सुरु गरौँ।
धन्यवाद। अब वरिष्ठ कलाकार भुवन केसीजी यहाँ हुनुहुन्छ। अब उहाँहरूले हामीले भन्दा पहिला यो फिल्म इन्डस्ट्रीलाई चिन्नु भएको हो र उहाँहरूले जुन ठाउँसम्म ल्याएर छोड्नुभयो त्यसपछि फेरि हाम्रो जेनेरेसनले त्योभन्दा अगाडि कसरी लाने भनेर प्रयास गरिरहेछ र त्यसपछिको जेनेरेसनले पनि त्योभन्दा अर्को तरिकाले नयाँ फाटो कसरी दिने भनेर प्रयास गरिरहेछ। प्रयास गर्ने क्रममा अहिले हामीले तत्काल देखेको के छ भन्दाखेरि एउटा सिनेमा सेक्टर भनेको कम्प्लिटली पहिला एनालग सिस्टममा थियो। एउटा बढी मुस्किलले हामीले चाहिँ नि एउटा नेगेटिभ किनेर लिएर आउँथ्यौँ, नेगेटिभ किनेर ल्याएर त्यसबाट फिल्म मेकिङ सुटको कुराहरू हुन्थ्यो। त्यतिखेर तत्काल के हुन्थ्यो भन्दा धेरैभन्दा धेरै पैसा बाहिरिन्थ्यो, किनकि अहिले डिजिटल सिस्टम जुन प्रवेश गर्यो फिल्म इन्डस्ट्रीमा, त्यसले गर्दाखेरि अहिले त्यो करोडौँ पैसा बाहिर जानुबाट रोकिएको छ र अहिले राम्रो चलचित्र पनि बन्न थालेका छन्, क्वालिटीका चलचित्र पनि आउन थालेका छन् र आफ्नो माटो सुहाउँदो आफ्नो कथा विषयवस्तुको सिनेमा पनि आउन थालेका छन्। त्यसले गर्दाखेरि दर्शकको चाहना पनि चलचित्र हेर्नुपट्टि बढी छ, पहिलाको भन्दा पनि अहिलेको अलिकति सङ्ख्यामा पनि बढेको छ। मबीबी शाहको पालादेखिबाट फिल्म इन्डस्ट्री यो उजागर भएको हो, उत्पन्न भएको हो। आज 53 वर्षकोमा हामी रनिङ छौँ। यतिखेर पनि हेर्दाखेरि तपाईँको हिजो 2%ले सिनेमा हेर्थ्यो भने केही दिन अगाडिसम्म पनि 2%ले मात्रै सिनेमा हेर्थ्यो, किन हाम्रो जनसङ्ख्या नै बढ्दै गयो नि, र त्यति नै जनसङ्ख्या फेरि बाहिर्दै पनि गए, त्यसले गर्दा त्यही 2% मात्रै छ। त्यस कारणले अब 2बाट कसरी हामी बढाउँदै अगाडि लाने भनेर अब हामी सिङ्गो फिल्म इन्डस्ट्री नै यसरी महोत्सव गर्ने र हामी सातै प्रदेशसम्म पुग्ने। जब राज्य गणतन्त्र उसमा गइसकेपछि विभिन्न प्रोभिजनहरू भएर बाँडफाँड भइरहेको छ, हामी त्यहाँसम्म पुगेर सातै प्रदेशबाट सिनेमाले के दिन सक्छौँ र त्यहाँबाट के लिन सक्छौँ, त्यहाँका कल्चर, कथा, विषयवस्तुमा चाहिँ अब त्यसमा केन्द्रित भएर हामीहरू यसरी मोबिलाइज भइरहेछौँ। यसको मतलब हो कि डेफिनेटली फिल्म इन्डस्ट्रीले माथि बढ्छ भन्ने चाहिँ विश्वास छ।
अब हाम्रो सदाबहार नायक भुवनजी, अब विगतदेखि यहाँको कुसुमे रुमालदेखिका यस्ता धेरै फिल्महरू छन्। आज पनि हाम्रो नेपाली दर्शकहरूको मानसपटलमा यहाँका ती गीतहरू, यहाँका ती डायलगहरूदेखि हरेक कुरा अझै पनि त्यति स्मरणीय छन् र लगातार विगतदेखि तपाईँ यही क्षेत्रमा पनि हुनुहुन्छ, अझै पनि यसलाई कसरी माथि लैजाने भनेर लागिरहँदाखेरि यहाँले आफ्नो करियर स्टार्टिङ गर्दा पोइन्टदेखि लिएर अहिलेसम्मको नेपाली चलचित्र नगरीलाई कस्तो देख्नु भएको छ?
मैले स्टार्ट गर्दा डेफिनेटली चलचित्र क्षेत्रमा हामी एक किसिमले बामे सर्ने स्थितिमा थियो फिल्म इन्डस्ट्री। गभर्मेन्टले 5 वर्षमा साई नेपाल चलचित्र संस्थानले एउटा फिल्म मुस्किलले बनाउँथ्यो र प्राइभेट सेक्टरको फिल्महरू त्यति बनिँदैन थियो। आफ्टर त्योभन्दा अगाडि एक दुईवटा प्राइभेट सेक्टरबाट पनि बनिए फिल्म, जस्तै माइतीघर, यिनीहरू राजा हरिश्चन्द्र यस्ता केही फिल्महरू जसमा प्राइभेट सेक्टरबाट पनि बनिए, तर व्यापारिक दृष्टिकोणले त्यो फिल्म कमर्सियल्ली सक्सेसफुल त्यति भइराखेको अवस्था थिएन।
आफ्टर लङ टाइम त्यसपछि बिचमा एउटा प्राइभेट सेक्टरबाट माइतीघर फिल्म बनेको थियो। म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि, म पनि सानै हुँदाखेरि। त्यसपछि इन्डियाबाट एक दुईवटा नेपाली फिल्महरू बनिन्थे। आफ्टर that job private सेक्टरबाट कुसुमे रुमाल र सम्झना भन्ने फिल्मले चाहिँ व्यापारिक दृष्टिकोणबाट नेपालमा एकदमै चर्चित बन्यो, सुपरहिट भयो त्यो फिल्महरू। त्यसले आर्थिक दृष्टिकोणले पनि सिनेमामा इन्भेस्ट गरेर पैसा कमाउन पनि सकिँदो रहेछ, एउटा व्यापार पनि हुँदो रहेछ, इन्डस्ट्री बन्दो रहेछ।
कम्तीमा त्यो ट्रेन्ड चाहिँ बसाउन सफल भयो।
यस, अफकोर्स। त्यसपछि नेपाली फिल्म त्योभन्दा अगाडिसम्म हामीहरू सबैजना हिन्दी फिल्महरू नै हेर्थ्यौँ। हामीहरू सबैजना हिन्दी फिल्महरूको स्टारहरूको हामी फ्यान थियौँ, नेपाली दर्शकहरू। भने आफ्टर that नेपालको स्टारहरू, नेपालको हिरो हिरोइनहरू पनि, नेपालको कलाकारहरू पनि हुँदो रहेछ भन्ने कुरा। त्यसपछि या सिन्दुर भन्ने फिल्मबाट पनि स्टारहरूको, नेपाली फिल्मको स्टारहरूको क्रेज जन्मेर त्यसपछि नेपाली इन्डस्ट्रीमा इन्भेस्ट गर्न सुरु भयो, कलाकारहरू धेरै आउन सुरु भयो। सो त्यो क्रमले अहिलेसम्मको जुन अब स्वर्णिम हामी जयन्ती हामी मनाउँदैछौँ, स्वर्णिम दिवस मनाउँदैछौँ, योसम्म आइपुग्दाखेरि धेरै चलचित्र बने, धेरै त्यति बेला नेपाली चलचित्रको बारेमा लेखिदिने, नेपाली चलचित्र कलाकारको बारेमा बोलिदिने कुनै सञ्चार माध्यम पनि एउटा दुईवटा नगण्य थिए, होइन? एउटा गोरखापत्र अथवा मुस्किलले धेरै पछि एउटा तपाईँको कामना दुई पेजमा ब्ल्याक एन्ड व्हाइटमा निस्केको थियो भने आज नेपाली चलचित्रको बारेमा, नेपाली कलाकारको बारेमा, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा वा बोलिदिने र हाम्रो कुराहरू भनिदिने माध्यमहरू सञ्चारकर्मी साथीभाइहरू नै कैयौँ भइसक्नु भएको छ, कलाकारहरू नै धेरै भइसक्नु भएको छ। सो that यसले एउटा विकासको एउटा फड्कोलाई डेफिनेटली लिएकै छ।
के छ सुनिलजी, अहिले त नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि नयाँ कलाकार हुनुहुन्छ र यसमै निरन्तर लागिरहनु भएको कलाकारहरू पनि हुनुहुन्छ, बेला बखतमा जस्तो पारिश्रमिकका कुराहरूमा होस् या कलाकारहरूको हक र अधिकारका बारेमा पनि तपाईँहरूको पनि नेपाल चलचित्र कलाकार सङ्घदेखि विभिन्न एउटा बोलिदिनु पर्ने संस्थाहरू पनि छन् होइन? यहाँ आबद्ध हुनुभएको संस्थामा यहाँ एउटा पोस्टमा पनि हुनुहुन्छ र सँगै आफै पनि कलाकार हुनुहुन्छ। के छ अहिले यो क्षेत्रमा लागेर कलाकारहरूको दैनिक जीवनी एउटा निरन्तर चल्न सक्ने त्यो अवस्था छ छैन, कस्तो छ अहिले?
स्वाभाविक रूपमा अघि न आदरणीय भुवन दाईले भने जस्तै हिजोको अवस्था र अहिले वर्तमान अवस्थामा धेरै चेन्जहरू आइसकेका छन् नेपाली चलचित्र जगतमा, क्षेत्रमा। हिजो अब धेरै समयपछि झन्डै एउटा मुभी बन्थ्यो, त्यो चाहिँ 6-8 महिना 6 महिनासम्म चलेको रेकर्ड हुन्थ्यो दाईहरूको पालामा र त्यति धेरै जनसङ्ख्या पनि थिएन, त्यति धेरै चाहिँ दर्शकहरू हलसम्म गएर हेर्ने अवस्था पनि थिएन र त्यतिखेर पनि 2% नै थियो। अहिले चाहिँ अब जनसङ्ख्या वृद्धि हुने क्रम बढ्दो छ र अहिले मुभीहरू पनि वर्षमा 100देखि 120सम्म बन्ने अहिले यसको तथ्याङ्क छ र यसमा पनि कलाकारदेखि लिएर प्राविधिक अब सबैले चाहिँ पारिश्रमिक पनि राम्रै किसिमले पाउने र राम्रै तरिकाबाट जीविकोपार्जन हुँदै गइरहेको भन्ने अब हामीले बुझेका छौँ। र बेला बखत अब आउँछन्, कहिले अब पारिश्रमिकको कुरा आउँछन्, कहिले अब विभिन्न कुराहरूको चाहिँ ले समस्याहरू आउँछन् सङ्घमा र सङ्घले चाहिँ अब कलाकारहरूको, चलचित्रकर्मीहरूको हक हितको लागि चाहिँ आवाज उठाउँदै आइरहेको छ। त्यो जारी छ, निरन्तर रहनेछ।
हजुर आकाश सर, जस्तो हामी अब नेपाली चलचित्रलाई माथि अझ उचाइमा कसरी लाने भनेर यो बहस थालेको धेरै समय भइसकेको छ। तपाईँहरू जस्तो लेजेन्ड एउटा चाहे कलाकार होस्, निर्देशकको ढङ्गबाट होस् या सबैजनाले निरन्तर मेहनत पनि गरिरहनु भएको छ, तर अझै पनि यसलाई उद्योगकै रूपमा स्थापित गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
अब दुईटा कुरा छ। जब म फिल्म इन्डस्ट्रीमा, किनभने मलाई न त्यति इन्डस्ट्रीकै भित्रको पनि मलाई राजनीतिसँग मतलब छैन। हामीलाई के छ भन्दाखेरि यहाँ जो पनि आएका छौँ नि त्यस कारण आएका छौँ कि यो इन्डस्ट्रीको हित चिताउने व्यक्ति हामी उपस्थित भएका छौँ। मेरो भनाइको मतलब कि हामीले कसरी हुन्छ यो फिल्म इन्डस्ट्रीलाई फस्टाउनु पर्यो, नेसनल साथसाथै इन्टरनेसनलसम्म हाम्रो फिल्म इन्डस्ट्री पुग्नु पर्यो, अनि मात्रै लगानी सुनिश्चित हुन्छ, कलाकारहरूको मान सम्मान हुन्छ, निर्देशकको चलचित्रकर्मी भन्ने बित्तिकै मान सम्मान तब हुन्छ जब यसको चाहिँ आफैमा यसको एउटा नेम एन्ड फेम हुन्छ, होइन? त्यस कारणले हामी यसमा लागिरहेछौँ। र अब मैले देखेको कुरा के छ भन्दाखेरि हिजोको दिनभन्दा चाहिँ हामीले निकै फड्को मारिसकेको छौँ, मैले अघि पनि भने, होइन? र अब चलचित्र क्षेत्रलाई के गर्नुपर्छ भन्दाखेरि पहिला मार्केटै खोज्नुपर्छ। र एउटा कुरा अहिलेको यो एउटा स्थिर गभर्मेन्ट आएको छ, जुन दुई तिहाईको सरकारको गभर्मेन्ट, यसले के एउटा नीति राम्रो ल्यायो भन्दाखेरि यसले चाहिँ जुनै पनि सेक्टरमा नीति नियमलाई परिवर्तन गर्ने होइन, आफैमा चाहिँ नि त्यो नीति नियम बनाउने जुन चिज ल्याएको छ नि, त्यो भित्र कसरी हामीले सिनेमालाई पनि पार्ने भनेर त्यो उद्देश्य लिएर म फिल्म इन्डस्ट्रीबाट निर्माता सङ्घको अध्यक्षमा पनि त्यस कारण आएको हुँ। र तपाईँले जुन अघि भन्नुभयो इन्डस्ट्रीको कुरा, केही दिनभित्र नै यो रिजल्ट आउँदैछ। ठ्याक्कै 2.5 वर्षबाट नेपाल फिल्म प्रड्युसर एसोसिएसनमा आकाश अधिकारी स्वयं लडेको लडै छु र अहिले गएर हामीले राष्ट्रिय मान्यता प्राप्त उद्योगमा हामीले पाउँदैछौँ। अब Not only film industry उद्योगमा मात्रै होइन, राज्यले मान्यता प्राप्त गरेको इन्डस्ट्रीभित्र फिल्म इन्डस्ट्री पर्दैछ।
हजुर।
त्यसपछि बल्ल फिल्म इन्डस्ट्रीको एउटा मुहार चेन्ज हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा के हुन्छ, नीति नियमले पनि धेरै कुराहरू, जस्तै हामीले अस्ति भर्खर एउटा कुरा ल्यायौँ, ल विदेशी सिनेमाहरूलाई वा स्वदेशी सिनेमाहरूलाई नि एउटा पोइन्टमा राख्ने र कुन कुन दिन को को सिनेमा रिलिज हुने भन्ने कुरा एउटा सिस्टम बनाएर जाने भनेर लाग्यौँ। तर नीतिमा थिएन। सिस्टम बनाउन जाने भनेर विकास बोर्डले एउटा विदेशी सिनेमालाई रोक लगायो, शुक्रबार मात्रै रिलिज हुनुपर्छ भनेर रोक लगाउँदाखेरि मुद्दा हाल्न गइयो। मुद्दा हालेपछि त्यो कुरा खुल्ला भयो र कुनै पनि बार सिनेमा रिलिज हुने भन्ने निर्णय आयो। मेरो भनाइको मतलब के छ भन्दाखेरि कुनै पनि सेक्टरलाई माथि उठाउनको लागि त्यसलाई एकदम दबाएर कुनै पनि हामीले तिनटै सेक्टरलाई एउटै मान्छौँ, कुन भन्दाखेरि निर्माण, प्रदर्शन र वितरण, यो तिनवटा सेक्टर मिलेर मात्रै फिल्म इन्डस्ट्री बनेको हुन्छ। निर्माण भन्ने बित्तिकै त्यहाँभित्र कलाकार, टेक्निसियन सबै निर्माणभित्र पर्यो। अब चलचित्र निर्माण भइसकेपछि वितरकले हेर्छ त्यो सिनेमालाई, कुन कुन सिनेमा हलमा लगेर वितरण गर्ने भन्ने उसको काम हो। त्यसपछि गएर प्रदर्शन हुन्छ, कुन कुन हलमा सिनेमा लाग्यो, त्यसबाट कसरी रिटर्न आयो, त्यसलाई कसरी माया गरिएको छ छैन नेपाली सिनेमालाई भन्ने कुरा, यो तिनवटा पक्ष हुन्छ। त्यो तिनटै पक्षलाई बचाएर एउटा नीति आउन जरुरी छ। स्वदेशी सिनेमालाई, आफ्नो सिनेमालाई चाहिँ प्रोटेक्सन, अलिकति यसलाई चाहिँ माया गरेर राज्यले लिएर जानै पर्छ। किनकि हो अहिले हामी स्वर्णिम चलचित्र महोत्सव मनाइरहेछौँ, 50 वर्ष पार गरिसक्यौँ र पनि हामी अझै पनि अर्कोको देखोसेको त गरिरहेछौँ। सिनेमा भनेको अर्कोबाट सिकेरै गर्ने कुरा हो, किनकि हामी विश्वको सिनेमा बजार हलिउडभन्दा हामी धन्दै धन्दै 90 वर्ष कान्छो छौँ र बलिउडभन्दा हामी धन्दै 70 वर्ष कान्छो छौँ र पनि हामी उनीहरूसँगै प्रतिस्पर्धा गरिरहनु परिरहेछ अहिले।
हजुर।
त्यसकारण मैले के भने गभर्मेन्टको पनि संरक्षण चाहिन्छ। नीति नियम कानुन ऐन भन्दाखेरि सिनेमाको भलो हुने खालको शब्द त्यहाँ पर्नुपर्छ, जुन अहिले पर्दैछ। यसपछि हामीले चाहिँ एक्सपेक्टेसन गर्न सक्छौँ कि सिनेमा इन्डस्ट्री राम्रो हुन्छ भनेर।
भुवन सर, जस्तो हाम्रो नेपाली कल्चर हेर्ने हो भनेदेखि धेरै खालका कहानीहरू हामीले उठाउन सक्छौँ, अगाध धेरै कुराहरू छन् हाम्रो सोसियल कुराहरूलाई नै हामीले उठायौँ भने पनि अब यहाँको यत्रो वर्षको करियर हेर्दाखेरि यहाँले अभिनय पनि गर्नुभयो, एउटा नजिकबाट, एउटा नजिक नजिरबाट नै यहाँले फिल्म इन्डस्ट्रीलाई हेर्दाखेरि निर्देशन पनि गरिसक्नु भएको छ। अब यहाँलाई थाहा छ कि दर्शकहरूको स्वाद केमा छ, दर्शकहरूले के चाहन्छन् एउटा हलसम्म आउनका लागि भनेर यहाँले यति फिल्म पनि बनाइरहँदा, यत्रो फिल्ममा एक्टिङ पनि गरिसक्दाखेरि चाहिँ एउटा निर्देशकको पाटोबाट हेर्दा चाहिँ के सोचिनु पर्दो रहेछ?
बहिनीको यो यसको क्वेसन्सको एन्सर पनि म दिन्छु र हाम्रो अध्यक्ष आकाशजीले भन्नुभएको कुरामा म एक दुईवटा सानो कुरा थप्न पनि चाहन्छु। जस्तै नेपाली फिल्म इन्डस्ट्री डेभलप होस् भन्ने चाहना प्रत्येक नेपालीको र प्रत्येक कलाकारको त भइ नै हाल्छ। प्रत्येक नेपाली फिल्मलाई माया गर्ने, नेपाली फिल्म हेरिदिने, सपोर्ट गर्ने नेपाली दर्शकको त छँदैछ, गभर्मेन्टको पनि छ। आकाशजीले अघि भने जस्तै नीति चाहिँ निर्माण हुनु धेरै जरुरी छ भन्ने कुरामा म भन्न चाहन्छु कि मेरो एउटै भनाइ के छ भने प्रत्येक हरेक देशमा आफ्नो देशले उत्पादन गरेका चिजहरू, आफ्नो देशले बनाएका, आफ्नो देशका गौरव, आफ्नो देशका प्रतिभाहरूलाई जहिले पनि हरेक देशमा फर्स्ट प्रायोरिटीमै राखिन्छ। फर इक्जाम्पल म तपाईँलाई भनौँ, मैले आजभन्दा अगाडि धेरै वर्ष अगाडि पाकिस्तानका फिल्महरू पनि मैले पाकिस्तानी फिल्ममा पनि खेलेको छु, मैले बङ्गलादेशको फिल्ममा पनि खेलेको छु। त्यो देशमा चाहिँ आफ्नो फिल्म इन्डस्ट्रीलाई बढाउनको लागि हरेक राष्ट्रले, हरेक गभर्मेन्टले, हरेक दर्शकले, हरेक मान्छेले चाहन्छ कि आफ्नो देशको हरेक चिज बढोस्। बढाउनको लागि उनीहरूले चाहिँ नि विदेशी फिल्महरूलाई टोटली धेरै फिल्महरूलाई बन्द नै गरेका छन्, विदेशी फिल्महरूलाई। तर हाम्रो भनाइ चाहिँ के भने हाम्रो देशमा संसारको सबै सिनेमाहरू, म फिल्मसँग सम्बन्धित भएर फिल्म इन्डस्ट्रीको बारेमा भन्दैछु, संसारका सबै सिनेमाहरू हाम्रो देशमा चल्नुपर्छ।
हामीले कसैको फिल्म बन्द गर्ने होइन, सबैलाई चल्नुपर्छ, सबैको चल्नुपर्छ। तर आफ्नो देशमा बनेको चलचित्रहरूलाई पहिलो प्राथमिकतामा गभर्मेन्टले आजसम्म पनि राखेको देखिँदैन। त्यो भनेको के भने त्यो चलचित्रलाई संसारभरि फैलाउनलाई के गर्नुपर्छ भन्ने कुरा हाम्रो गभर्मेन्टलाई, हाम्रो गभर्मेन्ट लेभलमा बस्नुभएको व्यक्तित्वहरूलाई राम्रैसँग थाहा छ। र जहिले पनि हामीले भाषणमा उहाँहरूको आश्वासन हामी पाउँछौँ, हामी गर्छौँ, यस्तो हुनेवाला छ, तर गरिराखेको हामी पाउँदैनौँ। सो मैले भन्न खोजेको नेपाली चलचित्रको विकासको लागि आज हाम्रो देशले प्रतिस्पर्धा सिधै विदेशी चलचित्रसँग गर्नु परिराखेको छ। एउटा सानो थोरै मूल्यमा बनेको चलचित्र हुन्छ हाम्रो, किनभने हाम्रो कन्ट्री सानो छ, हाम्रो पपुलेसन सानो छ, सो हाम्रो इन्भेस्टमेन्ट सानो छ नि त।
बजेट पनि थोरै छ।
सो त्यो सानो इन्भेस्टमेन्ट भएको एउटा 1-1.5 करोडको सिनेमा हामीले लगानी गर्छौँ भनेदेखि हामीले 100 करोडको सिनेमासँग प्रतिस्पर्धा गर्नु परेको छ, 500 करोडको सिनेमासँग प्रतिस्पर्धा गर्नु परेको छ, होइन? त्यस कारणले यसलाई म अलिकति लामै मैले भन्न चाहेँ। त्यस कारणले त तपाईँको के छ, हाम्रो टेक्निसियन्सहरू, हाम्रो कलाकारहरू सबैजना सक्षम छन्, तर हाम्रो बजेट थोरै भइसकेपछि त्यो बजेटमा त हामी खुम्चिनु पर्यो र हामीले चाहेका चिजहरू अझ त्यो बनाउन सकेनौँ। सो त्यसले गर्दाखेरि नेपाल गभर्मेन्टले एटलिस्ट विदेशी सिनेमालाई पनि माया त गर्नु पर्यो सबैलाई, तर नेपाली सिनेमालाई फर्स्ट प्रायोरिटीमा कसरी नेपाली सिनेमा चल्दाखेरि म्याक्सिमम् दर्शकले हेर्न सकुन्, हेर्ने वातावरण सिर्जना गर्नु पर्यो, चाहे त्यो हलमा होस्, चाहे त्यो सिनेमा मेकिङ पछि त्यसलाई जस्तो फर्स्ट प्रायोरिटीमा भन्नको मतलब जस्तो हामीले कुनै पनि सिनेमा विदेशमा, इन्डिया मानिलियो, अहिले इन्डियामा हामीले हाम्रो नेपाली सिनेमा चलाउन पर्यो भनेदेखि त्यसको सेन्सर गर्नुलाई एक महिनाभन्दा बढी लाग्छ इन्डियामा, लाग्थ्यो हिजो अस्तिसम्म पनि एक महिनाभन्दा। सो त्यो प्राविधिक कठिनाइको कारणले हाम्रो नेपाली सिनेमाहरू इन्डियामा हामीले सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटान, गुवाहाटीमा हेर्ने कैयौँ दर्शकहरू हुनुहुन्छ नि, त्यहाँ हामीले पुर्याउन सकिरहेका छौँ, किनभने टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो। अब यसै गरिकन हाम्रो सिनेमामा, हाम्रो यहाँ सिनेमा चाहिँ नि नेपाली सिनेमा चल्दाखेरि हाम्रो एटलिस्ट हाम्रो दसैँ हाम्रो चाड हो, तिहार हाम्रो चाड हो र छठ हाम्रो चाड हो, हाम्रो नेपाली न्यु इयर वैशाख 1 गते, यो यस्तो ठुल्ठुलो चाडहरूमा चाहिँ नि एटलिस्ट गभर्मेन्टले नेपाली सिनेमालाई पहिलो प्राथमिकतामा राखेर चल्न दिने प्राविधान उहाँहरूले बनाउनुपर्छ।
छठ हाम्रै चाड हो, होली छ।
यो उहाँहरूलाई राम्रोसँगै थाहा छ, जो सम्बन्धित क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूले गर्छु छ भनी जब जब पनि पावरमा हाम्रो सञ्चार क्षेत्रमा या विकास बोर्डमा आउनुहुन्छ, उहाँहरूले हामीलाई गर्छु भन्नुहुन्छ, तर गरिराखेको हामी पाउँदैनौँ। सो मैले भन्न खोजेको यो चिजहरूलाई फर्स्ट प्रायोरिटीमा आफ्नो चिजलाई आफैले माया गरेन भनेदेखि त विदेशीले अतिक्रमण गर्ने नै भयो, होइन? एटलिस्ट तपाईँको त्यो बेलामा चाहिँ नेपाली सिनेमा मात्रै चल्ने वातावरण सृजना हुनु पर्यो, या विदेशी चलचित्र चाहिँ तपाईँको चलोस् विदेशी चलचित्र, म नेपाली कलाकार भएर नेपाली मात्रै भन्ने मैले यस्तो न्यारो माइन्डेड मेरो कन्जर्भेटिभ फिलिङ्स मेरो छैन, तर आफ्नो राष्ट्रको सिनेमा चल्दाखेरि एटलिस्ट
रोक लगाउनु नै समाधान होइन, तर आफ्नो सामानको पनि माया गर्नु पर्यो, त्यसलाई सिस्टमेटिक तरिकाले चाहिँ अगाडि लानु पर्यो।
होइन, तर यस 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 र तपाईँको एउटा मेन इम्पोर्टेन्ट चाहिँ मैले जस्तो अघि पाकिस्तान बङ्गलादेशको तपाईँलाई एउटा उदाहरण मैले उहाँलाई दिएँ, त्यस्तो उदाहरण भने त्यो उनीहरूले आफ्नो चलचित्रलाई माथि ल्याउनको लागि गरेको हो।
उदाहरण दिनु।
सो किनभने चलचित्र भन्ने बित्तिकै तपाईँको हाम्रो यहाँ मनोरञ्जनको मात्रै होइन नि त, चलचित्रले तपाईँको संस्कृति, नेपालको टुरिज्म, नेपालको भाषा, टोटल चिजलाई जगेर्ना गरेको हुन्छ। हाम्रो यदि यो चलचित्र जस्तो आज हामी प्रत्येक नेपाली किन कसरी इन्डिया हिन्दी बोल्न सक्छौँ भनेदेखि हामी स्कुलमा पढाए त होइन हिन्दी, चलचित्रको माध्यमले हामीले कल्चर पनि हाम्रो भित्री राखेको छ अरू देशको पनि हाम्रो कल्चर संसारभरि फैलिन सक्छ यदि गभर्मेन्टले त्यो चिजलाई फर्स्ट प्रायोरिटीमा राखेर नेपाली चलचित्रलाई देखाउने हो भने। तर कुन चाहिँ विधा, कुन चाहिँ प्राविधानले रोकिराखेको छ त्यसलाई पार गर्दै अगाडि जान सकेको खण्डमा मात्रै तपाईँको नेपाली चलचित्रको वर्ल्ड वाइज विकास हुन सक्छ। बाँकी सेकेन्ड क्वेसन बहिनीको यत्रो विविध भाषा भाषीमा हाम्रो संस्कृतिहरू छ, त्यस्तो चलचित्रहरू अब बिस्तारै, किनभने मूलधारको चलचित्र हाम्रो एउटा मेन मार्केट मूलधारको चलचित्रले नै राम्रो व्यापार गर्न सकिरहेको छैन भने अब हामीले फेरि एउटा चाहिँ भनौँ न एउटा सानो समुदायको कथालाई लिएर या उसलाई लिएर गर्दाखेरि चाहिँ त्यसको मार्केट वाइज हामीले त्यति हामीले बेनिफिटमा पनि जान सक्दैनौँ। अब सस्तोमा बनाएको चलचित्र चलाउन पनि गाह्रो छ, हेर्नेमा दर्शक पनि आउँदैन, क्वालिटी कम्प्रोमाइज हुन्छ आदि इत्यादि कारणहरूले गर्दाखेरि यदि यो मूलधारको चलचित्रले राम्रो व्यापार गर्ने गभर्मेन्टले त्यो नियत लियो बनायो भनेदेखि अटोमेटिकली तपाईँले भनेको सबै प्रश्नको समाधान त्यसरी भएर जान्छ।
यस्तै हो, जस्तो कलाकार भनेको राष्ट्रको गहना पनि भनिन्छ, सरकारले त्यसलाई कतिको आत्मसात गरेको जस्तो लाग्छ यहाँलाई? र एउटा सानो बजेट हुन्छ, त्यसमा अब सबै दर्शकलाई तान्नु पनि पर्यो, आफ्नो यता लगानी गरेको कुराहरू पनि छ होइन? यी कुरालाई हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
त्यही त, अब एकातिर के छ भने विश्व बजारका एउटा हलिउड र बलिउड ठुला चाहिँ लगानी गरेर र ठुलो एउटा चाहिँ दर्शकलाई एउटा टार्गेट बनाएर बनाइएका मुभीहरू र नेपालमा सानो दर्शक अनि सानो लगानी गरेर सेम डे सेम प्लेसमा चाहिँ एकै दिन रिलिज गरिन्छ होइन। त्यसलाई चाहिँ के गभर्मेन्टले के गर्नुपर्छ भने मेरो विचारमा अघि नै आकाश सरले भुवन दाईले भने जस्तै विदेशी मुभीलाई चाहिँ पुरै ब्लक गर्ने होइन कि जस्तै चाइनामै भनौँ कोटा सिस्टम छ है, हिन्दी मुभी जानै वर्षको 5वटा कतिवटा के छन्, अरू अरू देशमा त्यस्तै छ। र अन्त हेरौँ, बेलायततिर हेरौँ, सिङ्गापुर हेरौँ, त्यहाँ के छ भने गभर्मेन्टले आफ्नो कला संस्कृतिलाई अब बाहिर जान्छ भने गभर्मेन्टले लगानी गरिदिन्छ, कति पर्सेन्ट उनीहरूले दिन्छन्। नेपालमा चाहिँ नेपाली कला, नेपाली मौलिकता दर्शिएको चाहिँ फिल्म जुन मुभीहरू बन्छन् त्यसलाई चाहिँ केही पनि सब्सटिट्युट छैन। त्यसलाई चाहिँ अलिकति चाहिँ गभर्मेन्ट लेभलबाट गरिदिनु पर्ने प्रमोसनहरू, इभन अब नेपालको चाहिँ ठुलो जनसङ्ख्याको आधारले हेर्दाखेरि ठुलो हिस्सा ओगटेको चाहिँ तराई बेल्ट भनौँ न, तराई र यहाँ पहाडको यो अब अलिकति त्यहाँ चल्छन् छुट्टै मैथिली होइन, भोजपुरी मुभीहरू नै त्यहाँको बाहुल्यता छ, त्यहाँको मुभी यता आउँदैन। यहाँको हाम्रो चाहिँ नेपालीपन झल्किएको अब अन्य भनौँ न मुभीहरू चाहिँ त्यहाँ त्यति चलिरहेको जस्तो अवस्था छैन। त्यसमा पनि गभर्मेन्टले चाहिँ के सब्सटिट्युट दिने, के लगानी गरिदिने होइन मुभीको लागि, अब त्यहाँको मौलिकता झल्किने, यहाँको चाहिँ निर्माताहरूलाई के गरिदिने, अब कलाकारलाई चाहिँ त्यहाँ जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ ऊ गरिदिने होइन, त्यो सबै व्यवस्था भयो भने अवश्य पनि हाम्रो नेपाली चलचित्रले पनि अलिकति विश्व बजारमा अब त्यो किसिमले चाहिँ अब कम्पिटिसन त गर्नु नसक्ला, तैपनि केही हद हुन त अहिले चाहिँ समय सिचुएसन परिस्थिति अनुसार चाहिँ चेन्ज हुँदै आएको छ। अब त्यही हलिउड बलिउडसँग कम्पिटिसन गर्नुपर्ने भएर अब भनौँ न बानेसर्वै उनीहरूको पछि लागिरहेको छ। तैपनि यसमा पनि गभर्मेन्टले अलिकति सब्सिट्युट दिने, अलिकति प्रायोरिटी गरिदियो भने अझ बढी सहज होला भन्ने मेरो धारणा।
अझ सहज। हजुर आकाश, जुन अब चलचित्रलाई नै कसरी माथि लाने भनेर हामीले कुराकानी गरिरहँदा अब चलचित्र स्वर्णिम महोत्सव पनि वीरगन्जमा हुँदैछ। अब यसको नेतृत्व भनौँ न एउटा मिडिया रूपमा अफिसियली माउन्टेन टेलिभिजनले पनि हेरिरहेको अवस्था छ।
राइट।
यो महोत्सवको उद्देश्य चाहिँ के हो त खासमा?
अब महोत्सवको उद्देश्य पनि त्यही नै हो, हामीले यसको दायरा फराकिलो गर्ने, यसलाई इन्डस्ट्रीलाई ठुलो बनाउने, सम्पूर्ण हाम्रो साथै प्रदेशलाई सिनेमामा समेट्ने र त्यहाँको लोकल भाषा, संस्कृति, कल्चरलाई पनि हामीले सिनेमामा आबद्ध गराएर यो सिनेमालाई सातै प्रदेशको प्रत्येक ठाउँमा जहाँ लागे पनि नेपाली सिनेमालाई पहिलो प्रायोरिटी दियोस् भन्ने हाम्रो चाहना। र अर्को कुरा के भने हामी किन अहिले प्रदेश 2 मा पहिला प्रवेश गऱ्यौँ भन्दा हाम्रो उद्देश्य लक्ष्य छ हाम्रो कि सातै प्रदेशमा हामी 7 वर्षमा सातै प्रदेशमा चलचित्र महोत्सव गर्छौँ। र यतिखेर यो गोल्डन सिनेमा फेस्टिभल भनिएको नेपाल फिल्म इन्डस्ट्रीले 50 वर्ष पार गरेर अगाडि बढिरहेको छ। त्यसकारण हामी यसलाई गोल्डन फिल्म फेस्टिभल पनि भनिरहेछौँ। भन्दाखेरि हामी गोल्डन जुब्ली मनाइरहेको बेला, गोल्डन फिल्म फेस्टिभलमा पुगिरहेको बेलामा हाम्रो बजार कत्रो छ त भन्ने कुरालाई पनि ध्यानमा राख्दै अर्को कुरा हामीले सिनेमा मेकर हामीले पनि कुन कुन कला संस्कृति कल्चरलाई हामीले अँगाल्न सकेका छौँ त भन्दाखेरि हामीले विस्तृत रूपमा हेर्दाखेरि धेरै पुरानो सभ्यता बोकेको र मैथिली कल्चर पनि हाम्रो कल्चर हो, संस्कृति हो, परम्परा हो, भोजपुरी पनि हाम्रो हो भने हामी किन लिङ्क हुन सकिरहेका छैनौँ त?
हाम्रै संस्कृति, हाम्रै परम्परा।
त्यसलाई पनि हेर्नको लागि र हामी जुट्नको लागि हामी त्यहाँ समक्ष पुगिरहेछौँ 2 नम्बर प्रदेशमा। त्यहाँको कल्चर, त्यहाँको लोकल स्थानीय कलाकारलाई पनि हामी समेटिरहेछौँ स्टेजमा। हाम्रा यत्रा दिग्गज यहाँका भनौँ न चिनिएका, बुझिएका, जानेका कलाकारहरू त्यहाँ, वरिष्ठ कलाकारहरू त्यहाँ पुग्दै हुनुहुन्छ भने उहाँको अगाडि त्यहाँ लोकल भाइ बहिनीहरूले पनि पर्फर्मेन्स गर्ने मौका पाउनुपर्छ यदि उहाँहरूमा ट्यालेन्ट छ भने। त्यसको पनि छनौट भएर ल्याइरहेका छौँ हामीले। यो समग्रलाई हामीले जोड्ने प्रयास गरिरहेछौँ। भन्दाखेरि अहिलेको जुन पोइन्ट थियो नि त्यहाँ मैले एउटा कुरा कहाँ के राख्न खोजिरहेको थिएँ भन्दाखेरि जसरी हुन्छ फिल्म इन्डस्ट्रीलाई हामीले डेभलप गर्ने कुरा गरिरहेको थियौँ। अघि यताबाट कुरा आयो, सुनिलजीले पनि भन्नुभयो, भुवन दाइले पनि भन्नुभयो, के भन्नु भन्दाखेरि बाहिर हामीले जब सिनेमाको मार्केट के छ, हामीले सब्सिडिज पाउनुपर्छ। जस्तै म एउटा फोरम छ, जस्तै चाइनाको प्रेसिडेन्ट हुन् र 24 कन्ट्री भएको Film Producer Association in Asia Pacific भन्ने छ, त्यसमा म सेन्ट्रल कमिटी बोर्ड मेम्बर छु, म सेलेक्टेड भएको लास्ट इयर।
हजुर।
तर त्यहाँ गएर मैले हेर्दाखेरि अहिले त्यहाँ चाइनाले विदेशी फिल्म भन्नुको मतलब त्यसले जस्तै बलिउडले वर्षमा 5वटा फिल्म देखाउनु पाउने कोटा सिस्टम छ चाइनामा, अहिले 7वटा थप्दैछ, दुईवटा प्लस गर्दैछ।
छैन।
मैले त्यहाँ प्रस्ताव गरेको छु कि कमसेकम दुईवटा हाम्रो राखिदिनु भनेर, ताकि दुईटाबाट बढ्दै गयो हामीले क्वालिटीको सिनेमा देख्न सक्यौँ, हाम्रो पिक्चरलाई मन परायो उनीहरूले भने त्यो कोटा बढ्दै जान सक्छ। त्यस कारणले पहिलो पहल मैले दुईटासम्मको त्यहाँ गरेको छु। सेकेन्डरी त्यो फोरममा म चाइनामा अस्ति पार्टिसिपेट हुँदाखेरि म लज्जित हुनु पर्यो। मलाई प्रश्न आयो, तपाईँहरूको देश धेरै कल्चर भएको देश हो, धेरै ब्युटिफुल कन्ट्री हो, तपाईँहरूको सरकारले राज्यले त्यो कल्चरलाई एकदम प्रिजर्भ गरेर राख्नको लागि, एउटा डकुमेन्टेसन बनाएर राख्नको लागि सब्सिडिज के दिएको छ फिल्म मेकरलाई भनेर सोध्यो। मैले भने अहिलेसम्म त हाम्रो त्यस्तो केही छैन भनेको गल्ला हाँसे मान्छेहरू, मलाई फिल भयो। मैले भने तर यो प्रयास प्रोसेस अगाडि बढिरहेछ भने। अनि उनीहरूले भने के तपाईँको देशमा त्यस्ता नेताहरू छैनन्, किनकि प्रत्येक 10 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ, एउटा कालखण्ड चेन्ज हुन्छ। त्यतिखेर हिजो 10 वर्ष अगाडि के थियो भन्ने कुरा हामी बिर्सिन्छौँ र एउटा बिल्डिङ आज एउटा कुनै बाटो हिँडिरहेको छ भने भोलि 10 वर्षपछि हेरौँ र यही बाटो हो र म पहिला हिँडेको भन्ने फिल हुन्छ।
त्यो धेरै चेन्ज आइसकेको हुन्छ।
हो, त्यो कुरा के त सिनेमाले त्यसलाई सधैँ बचाएर राख्छ। एउटा पुरानो फोटो हेऱ्यौँ भने हामीलाई मन हेरिरहँ जस्तो लाग्छ होइन, बितेका कुराहरू।
कति धेरै त्यति बेला बितेका ती कुराहरू मेमोरी फेरि रिब्याक हुन्छ।
एक्ज्याक्टली काठमाडौँकै हामीले टुडीखेलको फोटो हेर्छु मैले आजभन्दा 1970को फोटो, 1960को फोटो भनेर, 1860को फोटो भनेर हेर्दाखेरि कस्तो लाग्छ मन। त्यो कुरा केले, त्यो यदि क्यामेरामा कैद भएर नबसेको भए त्यो हामीले हेर्न पाइन्थ्यो। त्यस्तै हो सिनेमा पनि। त्यसले गर्दाखेरि यसलाई प्रिजर्भ गर्नको लागि कला संस्कृतिलाई, सभ्यतालाई, कल्चरलाई, ड्रेसलाई, कस्ट्युम, यो सबैलाई बचाएर राख्नको लागि सिनेमालाई पहिला बचाउनुपर्छ भन्ने कुरा उनीहरूले मलाई भन्यो। That's true भने मैले। र यसै गरी अर्को कुरा, झन्डै 97 राष्ट्रमा हाम्रो एम्बेसी र कौन्सुलेट फैलिएर बसेको छ। हामीले के भनेको छौँ, त्यहाँ एउटा कल्चर निकाय छ जसले कल्चरलाई प्रमोसन गर्नको लागि प्रत्येक एम्बेसीमा एउटा कल्चर एडिसी र कल्चर निकाय हुन्छ। त्यहाँबाट आजसम्म खोइ त नेपाली फिल्मलाई विदेशमा लगेर फेस्टिभल गरिएको। हामी यहाँ चाइनाको रसियन फिल्म फेस्टिभलमा हामीलाई इन्भिटेसन आउँछ, हामी जान्छौँ। त्यो सिनेमा हेर्ने बित्तिकै ओहो यो ठाउँमा जानु पाए हुन्थ्यो जस्तो लाग्छ। तर हाम्रो सिनेमा पनि त्यसरी प्रमोट गरियो भने त अनि त्यहाँका व्यक्तिहरूलाई टुरिज्मको प्रमोसन हुन्छ, सिनेमा सेक्टरको प्रमोसन हुन्छ, हाम्रो कला संस्कृति कल्चरको प्रमोसन हुन्छ नि। यो कुरा मैले फलो गरिरहेको छु, फिल्म प्रड्युसर एसोसिएसनले पनि फलो गरिरहेछ, सम्पूर्ण दायहरूले साथ दिनुभएको छ। लास्ट टाइम हामीले राष्ट्रपतिज्यूलाई, सम्मान्य राष्ट्रपतिज्यूलाई पनि भेटेर यो पेस गरेका छौँ, उहाँले परराष्ट्र मन्त्रीज्यूलाई भनिदिनु भयो। त्यसै गरी स्पेनको एम्बेसीबाट हामीलाई इमेल पनि आएको छ, ल अब के गर्न सक्छौँ भनेर। अनि म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि छु। त्यसले गर्दाखेरि अस्ति 10 जना एम्बेसडरहरू, नयाँ एम्बेसडरहरू नियुक्त भएर जाने क्रममा पनि मैले उहाँहरू सबैलाई सँगै आउनु भएको थियो एफएनसिसिआईमा, त्यतिखेर उहाँहरूलाई मैले फाइल पेस गरेको छु कि यो कुरालाई प्रायोरिटीमा राखेर नेपाली सिनेमाको प्रमोसन गर्न तपाईँहरू लाग्दिनुहोस्। सिनेमाको प्रमोसन होइन, हाम्रो राष्ट्रको कल्चरको, कला संस्कृतिको, टुरिज्मको समेत प्रमोसन हो यो भनेर मैले फाइल पेस गरेको छु। हाम्रो काम के हो भन्दाखेरि पुस गर्ने हो। त्यस कारणले यदि त्यो कुरा कल्चरमा के अरे त्यो नीतिमा बनेर आइदियो कि प्रत्येक एमबिसीले वर्षमा 4 चोटि नेपाली फिल्मको प्रमोसन, त्यसपछि कला संस्कृतिको प्रमोसनको लागि कल्चर प्रोग्राम गर्नै पर्ने, सिनेमा फेस्टिभल गर्नै पर्ने भनेर एउटा नीतिमा दुई शब्द लेखिदियो भने त त्यो त कम्पलसरी भइहाल्यो नि। त्यो किसिमको लागि अहिले हामी पहल गरिरहेछौँ।
Not only
हजुर।
that कि आकाशले भनेको कुरामा अझ फेरि म थप्न चाहन्छु कि डेफिनेटली सबै राजदूतावासमा कल्चर सम्बन्धी हाम्रो मान्छेहरू हुँदा हुँदै पनि हाम्रो कल्चर, हाम्रो संस्कृतिहरूको त्यहाँ कुनै कुराहरूको भएको हामी देख्न पाउँदैनौँ, सुन्न पाउँदैनौँ। तपाईँको संसद भवनमा हामीले हजारौँ विषयको कुराहरू उठेको सुन्छौँ। कहिले तपाईँले नेपाली कलाकारको बारेमा, नेपाली संस्कृतिको बारेमा,
राइट
विषय उठान गरेर सरकारको ध्यान आकर्षण गर्नु पाइन्छ।
नेपाली कविको बारेमा, नेपाली संस्कृति, नेपाली साहित्यकारको बारेमा, नेपाली फिल्मको बारेमा कहिले त्यहाँ संसद भवनमा कसैले कुरा उठाएका छन्? आजसम्म मेरो यो कानले सुन्न पाएको छैन। जबकि आजको दिनमा त केही कलाकारहरू पनि त्यहाँ संसद भवनमा छन्, तर पनि भएर नभएर शून्य छ संसद भवनमा।
छन्
यी सब राष्ट्रको लागि योगदान गर्ने कवि, साहित्यकार, कलाकार र नेपाली फिल्म इन्डस्ट्री, मैले अघि पनि तपाईँलाई भने, नेपाली फिल्म इन्डस्ट्री संसारभरि फैलाउन सके संसारभरिको टुरिज्म यहाँ भित्रिन्छ। त्यस्तो चिजको बारेमा संसद भवनमा आजसम्म कुनै सांसदले आवाजसम्म उठाएको या उनीहरूको जनरल नलेज नभएर हो या नजानेर हो या उनीहरूले चाहिँ त्यसबाट कुनै फाइदा नदेखेर हो, हामी देख्दैनौँ।
यसलाई उनीहरूले अनदेखा गरिरहेको छ।
अब यस्तो त छ, त्यस कारण कसरी विकास हुन्छ?
राइट
इभन जस्तो यहाँले भन्नुभयो अघि सुटिङ गर्नको लागि कतिपय विदेशी फिल्महरूको पनि नेपालमा आउने गर्छन्, जबकि हामी त यति धेरै सम्पदामा
हो।
यस यस,
संस्कृतिमा धनी छौँ होइन। यो कुरालाई हामीले कम्तीमा त्यो मेसेज दिन सक्यौँ, त्यो ठाउँहरू मात्रै अलिकति क्लिक गराउन सक्यौँ भने त टुरिज्ममा त धेरै नै फाइदा हुन्छ।
ठिक छ, तपाईँलाई भने एउटा क्याराभान सिनेमाले डोल्पा चिनाइदियो, आज नेपाल भन्ने बित्तिकै डोल्पो भन्छन् पहिला, राइट। त्यस्तै गरी सिनेमाको त धेरै ठुलो हात छ नि त त्यस्तो ठाउँहरू चिनाउनलाई, प्रदेशहरूलाई चिनाउनको लागि। तर यो चिजलाई जस्तै भुवन दाइले करेक्ट कुरा गर्नु, सदनमा कहिल्यै कुरा उठ्दैन। मैले कसरी कुरा उठ्ने सदनमा? यो बारेलाई त उहाँहरूले इन्डस्ट्रियल हो भन्न त हिचकिचाइरहनु भएको छ। आज मैले कतिचोटि गर्नु पऱ्यो, एकचोटि मान्य मन्त्रीज्यूले नै यो इन्डस्ट्रीमा जान सक्दैन भनेर फालिदिनु भएको थियो। फेरि मैले पहल गरेर कोसिस गर्दा गर्दा फेरि अहिले चाहिँ हुन सक्ने सम्म पुगेको छु, होइन। त्यसले गर्दा यो चिजलाई बुझ्नु, यसको आर्थिक अहिले हामीले बक्स अफिस लगाइरहेछौँ। बक्स अफिसले मैले मेरो आँकडामा मैले हिसाब गरेको खण्डमा 100 देखि 120 फिल्म बन्छ मात्र। हामीले इन्कम के अरे भ्याट मात्रै तिर्यौँ भने पनि 36 करोडसम्म, 29 देखि 36 करोड हामी वार्षिकको तिर्दो रहेछौँ अहिले।
हजुर,
त्यो किन? हाम्रो खुसीले हामीले जबरजस्ती सरकारलाई घचघचाएर मागेको, त्यसको 8 वर्षबाट मैले पहल गरेको कि बक्स अफिस चाहिन्छ भनेर। आज सम्पूर्ण इन्डस्ट्री एक भएर हामीले पहल गऱ्यौँ, राज्य सरकारले ल्याए पनि, तर इन्डस्ट्रीलाई भन्दा बेनिफिट राज्य सरकारलाई छ नि त।
हो।
29 देखि 36 करोडसम्मको यो भ्याटबाट मात्रै उठ्दैछ सिनेमाको भनेपछि त्यो अब के सानो इन्डस्ट्री हो त? 2 के अरे अर्बको हाम्रो लगानी हुन पुग्न लागिसक्यो, 2 देखि 2.5 अर्बको
हेर्नुहोस्, विदेशी चलचित्र चलेर, डाइरेक्टली भन्नुपर्दा हिन्दी चलचित्र नेपालमा चलेर त हाम्रो पैसा त सबै विदेशमा गइरहेछ नि।
नेपाली रकम त बाहिर
हाम्रो रुपियाँ करोडौँ रुपियाँ महिनौ, प्रत्येक हप्ता करोडौँ रुपियाँ विदेशी रहेको छ। तर नेपाली चलचित्र चल्यो भने त यहीँ हुन्छ नि,
एउटा रोजगारको
हुन्छ।
डेफिनेटली,
कुरा,
विदेश गएर चल्न सक्यो भने त्यो सम्पत्ति, त्यो पैसा भित्राउन सक्छ नेपाली सिनेमाले पनि।
होइन? अब यसमा कसको
एउटा कुरा जस्तो हाम्रो नेपालमा जब इलेक्सन हुन्छ, एउटा सानो इक्जाम्पल दिउँ होइन, त्यो मतलब जब भोट माग्ने बेला हुन्छ, अब राष्ट्रको गहना भनेर त कलाकारलाई पनि भनिन्छ होइन, त्यति बेलामा चाहिँ हाम्रो कलाकारहरूलाई पनि प्रयोग गरिएको हुन्छ, कति कलाकारहरूले भोट पनि माग्नु भएको उदाहरणहरू पनि छन् होइन।
हजुर हजुर हजुर,
तर पछि जब त्यो सरकार बनिसकेपछि चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले चट्टै बिर्सिनुहुन्छ कि?
होइन, त्यो त डेफिनेटली त्यो होइन, त्यो सच्चै भन्नुभयो तपाईँले। त्यस्तो मलाई पनि लागु भएको छ त्यो कुरा, इन्क्लुडिङ मी अल्सो, मलाई पनि लागु भएको छ। सबै अरू कलाकार पनि भएका छन्। तर हामी कलाकारहरूले चाहिँ किनभने हामी राष्ट्रको लागि, हाम्रो जनताको लागि, हाम्रो देशको लागि केही होस् भन्नको लागि जहाँ पनि हामी समर्पित हुन्छौँ र हाम्रो कला क्षेत्रमा केही होस् भन्नको लागि हुन्छौँ। तर जुन सोचले हामी गर्छौँ, अघि बढ्छौँ, सपोर्ट गर्छौँ सबैलाई, तर फाइनली हामी कलाकार, हाम्रो फिल्ड र हाम्रो देशको कवि, हाम्रो देशको साहित्यकारहरूको बारेमा चाहिँ नि एक दुईचोटि कुनै बेला आएर उहाँहरूले भाषणमा चाहिँ बोलिदिनुहुन्छ, मिठो बोलिदिनुहुन्छ, तर प्र्याक्टिकली के गरेर यिनीहरूको उयो राम्रो हुन्छ, इन्डस्ट्री राम्रो हुन्छ बारेमा बल भएको देखिँदैन र त्यो हुनु जरुरी छ। त्यो नभएसम्म चाहिँ नि हाम्रो त प्रयास सधैँ होस् भनेर अगाडि हामी बढिराखेकै छौँ।
फेरि सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। हामी जुन फिल्डमा छौँ त्यो फिल्डबाट पनि आफ्नो राज्य, आफ्नो जुन क्षेत्रलाई डेफिनेटली हामीले केही न केही कन्ट्रिब्युट गर्न सक्छौँ, त्यो हिसाबले हामी लागिरहेछौँ।
हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब नेपाली चलचित्रलाई उद्योगमा अझ माथि लैजानका लागि चाहिँ एउटा कलाकारहरू समग्र यो राज्यबाट चाहिँ कसरी एउटा यसलाई राम्ररी माथि लैजान सकिन्छ, के लाग्छ यहाँलाई?
स्वाभाविक हो, हामीले चाहिँ अब राज्यले मात्रै गरेन भनेर पनि भन्नु भएन होइन। अब हामीले पनि अब विदेशी सिनेमा, विदेशी लगानीकर्ताहरूको सँगसँगै अब हामीले चाहिँ सानो बजेटमा ठुलो चाहिँ उद्योगहरूसँग कसरी कम्पिटिसन गर्ने भन्ने विषयमा आफूले आफूलाई पनि निखार्ने होइन, ती कुराहरू पनि कलाकारहरूले चाहिँ बुझिदिनुपर्छ। त्यसै गरी चाहिँ अब अन्य भनौँ न निकायहरूबाट जस्तै अब चलचित्र सम्बन्ध निकायहरू धेरै छन्, सङ्घ संस्थाहरू धेरै छन्। सङ्घ संस्थाहरूले पनि संस्थामा रहेर चाहिँ राजनीति गर्ने होइन कि त्यसमा कसरी कलाकारहरूको हक हितको लागि चाहिँ के छ उहाँहरूको मर्का, के छ उहाँहरूको अप्ठ्यारा, त्यो चाहिँ कलाकारदेखि यता राज्यसम्म लगेर उहाँहरूको चाहिँ भावनाहरूको उठान गरिदिनुपर्छ होइन,
Absolutely, absolutely right.
हजुर, हवस् त हामी कार्यक्रमको अन्तमा छौँ।
त्यही लाग्छ मलाई।
आकाशजी, अब चलचित्र महोत्सवको बारेमा छोटोमा केही दिनुपर्ने म्यासेज छ?
डेफिनेटली अहिले जस्तै हामी सम्पूर्ण चलचित्रकर्मीलाई लाइक त्यसको साथसाथै हाम्रो छिमेकी राष्ट्रबाट पनि केही अतिथि कलाकारहरू पनि आउँदै हुनुहुन्छ। हामी सम्पूर्ण चलचित्रकर्मी 20 गते, कार्तिकको 20 गते वीरगञ्ज पुग्छौँ र 21, 22, 23 गते हामीले स्वर्णिम महोत्सव मनाउँदैछौँ। सम्पूर्ण चलचित्रकर्मी कलाकारहरूलाई भेट्नको लागि र रमाइलो गर्नको लागि नेपाली चलचित्रको यो चाहिँ गोल्डन भनौँ न एउटा चाहिँ स्वर्णिम महोत्सव मनाउनको लागि सम्पूर्ण दर्शकहरूलाई पनि म वीरगञ्जको आदर्श नगरमा निम्ता गर्न चाहन्छु। यो प्रदेश 2 मात्रै होइन, सम्पूर्ण सातै प्रदेशबाट तपाईँहरू आइदिनुहोस्। उद्योग वाणिज्य महासङ्घ त्यहीँ छ, चलचित्र विकास बोर्ड त्यहीँ छ, प्रदेश सरकार त्यहीँ छ, नगरपालिका वीरगञ्ज नगर महानगरपालिका त हाम्रो संरक्षक नै हो।
स्थानीय सरकार।
यसरी टुरिज्म 2020 हामीसँगै छ होइन। त्यसले गर्दा यो सबै मिलेर यो महोत्सवलाई भव्यता र सभ्यताका साथ सम्पन्न पारौँ भन्ने म चाहिँ नि सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो निम्तो दिन चाहन्छु।
हवस् त, यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you very much.
Thank you, thank you
Thank you.
Thank you.
so much.
दर्शक, वीरगञ्जमा आयोजना हुन लागेको छ नेपाली चलचित्र स्वर्णिम महोत्सव। यही कार्तिक 21, 22 र 23 गते हुँदैछ र मिडियाको रूपमा नेतृत्व गर्दैछ माउन्टेन टेलिभिजनले पनि। हाम्रो नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, हाम्रो कला र संस्कृतिको प्रतिनिधित्व यसले गर्ने गर्दछ। तपाईँ हामी सबैले चलचित्रलाई माया गरौँ। नेपाली चलचित्रको विकास गराउनका लागि हाम्रो साथ र सहयोग पनि निकै महत्त्वपूर्ण हुन्छ र चलचित्र महोत्सवलाई सफल बनाउनका लागि तपाईँहरू पनि जानुहोला। यसमा प्रदेश नम्बर 2 मा नेपाली चलचित्रको त्यति चहल पहल हुँदैन, हेरिँदैन भन्ने यो जुन मेसेज अहिलेसम्म परेको छ, पक्कै पनि यसले यो महोत्सव त्यहाँ आयोजना भइसकेपछि यो मानसिकतालाई चिर्नेछ भन्ने आशा र अपेक्षा पनि हामीले लिएका छौँ। उहाँहरूसँग गरिएको यो कार्यक्रम पनि हामीले यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।